नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। भारतको ओडिशा स्थित Kalinga Institute of Industrial Technology KIIT विश्वविद्यालयमा केही महिनाको अन्तरालमा दुईजना नेपाली छात्राले आत्महत्या गरेको घटनाले अहिले नेपाली विद्यार्थी, अभिभावक लगायत सबैजना सशंकित छन्। केही समयकै फरकमा KIIT विश्वविद्यालयको छात्रावासमा नेपालका दुई छात्राले ज्यान गुमाएको घटनाले भारतीय विश्वविद्यालयमा अध्ययनरत नेपाली विद्यार्थीहरू असुरक्षित महसुस गरिरहेका छन्। गुणस्तरीय उच्च शिक्षाको अध्ययनका लागि भारतीय विश्वविद्यालयमा अध्ययनका लागि पुगेका नेपाली विद्यार्थीलाई पछिल्लो समयमा लगातार शारीरिक तथा मानसिक यातना दिने घटना बढेको छ। ओडिशा राज्यको KIIT अन्तर्राष्ट्रिय छात्रावासमा बिहिबार बीटेक प्रथम वर्ष अध्ययनरत नेपाली छात्रा 19 वर्षीय प्रिशा शाह झुन्डिएको अवस्थामा फेला परेकी थिइन्। उनी वीरगंज निवासी हुन्। थप एक नेपाली विद्यार्थीले आत्महत्या गरेपछि अहिले विश्वविद्यालय विरूद्ध कड़ा कारवाहीको माग गरिएको छ। गम्भीर घटना दोहोरिँदा भारतको राज्य सरकार चुप बसिरहेको भन्दै तत्काल कड़ा कदम चाल्न आह्वान पनि गरिएको छ। राष्ट्रिय सभामा आज सदस्यहरूले KIIT विद्यार्थी पठाउन बन्द गर्नुपर्ने माग गरेका छन्। कलेजमा पढ्नका लागि चाहने विद्यार्थीलाई नो अब्जेक्सन लेटर NOC दिन नहुने उनीहरूको माग छ। कंग्रेसका सांसद कृष्ण बहादुर रोकायाले KIIT नेपाली विद्यार्थीको मृत्युबारे छानबिन गरी दोषीलाई कारवाही गर्न सरकारले निरन्तर पहल गर्नुपर्ने बताउनुहुन्छ।
यी दुवै देशमा भएका दुवै घटनाको कूटनीतिक पहलका माध्यमबाट सत्य तथ्य छानबिन गरी दोषीलाई सधैँसम्मको कारबाहीको पहल, पीडितलाई उचित क्षतिपूर्ति, उक्त कलेजहरूमा विद्यार्थीको पूर्ण सुरक्षाको प्रत्याभूति र आगामी दिनमा यस्ता घटना दोहोरिन नदिनका लागि सम्माननीय अध्यक्ष मार्फत नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
KIIT विद्यार्थी असुरक्षित भएको एकपछि अर्को छात्राको श्रृंखलाबद्ध मृत्युले विद्यार्थीको सुरक्षाको प्रत्याभूति नभएको भन्दै NOC रोक्न सरकारको ध्यानाकर्षण गराइएको हो। नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रका गंगा कुमारी बेलवासीले त्यहाँ जान चाहने विद्यार्थीलाई नो अब्जेक्सन लेटर NOC दिन नहुनेमा जोड़ दिनुहुन्छ।
के भएको हो, किन यस्तो बारम्बार यस्ता घटनाहरू घटिरहेका छन् र त्यही ठाउँमा किन यस्ता घटना घटिरहेका छन् भन्ने कुरा नेपाल सरकारले विशेष खोजी गर्नका लागि र त्यस्तो समिति बनाएर जाँचबुझ गर्नका लागि पनि म अनुरोध गर्दछु। र उमेर समूह हेरेर, पढाइ हेरेर विद्यार्थीहरूलाई कहाँको एनओसी दिने वा नदिने भन्ने पनि नेपाल सरकारले ध्यान दिनुपर्छ कि भन्ने कुराहरू पनि म राख्न चाहन्छु।
आगामी दिनमा यस्ता घटना नहुने वातावरण बनाउन साथै यस घटनाको विषयमा निष्पक्ष रूपमा सत्य तथ्य छानबिन गरी यथार्थ अवस्था पहिचान गरी ती छात्रालाई उचित न्याय प्रदान गर्न पनि सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। नेपाल कम्युनिष्ट पार्टी एकीकृत समाजवादीका सांसद मदन कुमारी शाहले KIIT लागि NOC रोक्न माग गर्दै यो घटनामा राज्य गम्भीर हुन र अभिभावकलाई पनि सचेत हुन आग्रह गर्नुहुन्छ।
त्यसमा दुईजना हाम्रा नेपाली छोरीहरूले आफ्नो अमूल्य जीवन गुमाएका छन्। म कुनै पनि हालतले यसलाई आत्महत्या मान्न तयार छैन। म त्यो युनिभर्सिटीमा केही न केही समस्या छ जसका कारणले गर्दाखेरि विद्यार्थीहरूले निरन्तर आत्महत्या गरिरहेका छन्, श्रृङ्खलाबद्ध आत्महत्या भइरहेको छ र त्यसको दोष विद्यार्थीमाथि थोपरेर प्रशासन त्यहाँको उम्किने काम भएको छ। र नेपाल सरकारले अहिलेसम्म यो सभामा आएर प्रकृति लम्सालको मृत्युबारे के भएको भनेर जवाब दिएको छैन। नेपाल सरकारसँग माग गर्न चाहन्छु, प्रकृति लम्साल र प्रिशा शाहको मृत्यु किन, कसरी, कुन परिस्थितिमा भएको हो, त्यसमा हाम्रो सरकारले के कस्ता कदमहरू अगाडि बढाइरहेको छ भन्ने कुरा चाहिँ यो सभामा आएर जवाब दिनको लागि म जोरदार माग गर्न चाहन्छु।
KIIT नेपाली विद्यार्थीको मृत्युबारे छानबिन गरी दोषीलाई कारवाही गर्न सरकारले निरन्तर पहल गर्नुपर्ने माग गरिएको हो। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका शेखर कुमार सिंहले घटनाको छानबिन र दोषीमाथि कारवाहीको माग गर्नुभयो।
यो दोस्रो घटना 4 महिनाभित्रै कसरी दोहोरिएर आए, यसको चाहिँ पूर्ण रूपले छानबिन होस् र दोषीलाई कडादेखि कडा कारवाही गरियोस्, जो आइन्दा यस्ता प्रकृतिका घटनाहरू घट्न नपाओस्। हामी माग गर्न पनि चाहन्छु सरकारबाट। बेचारी मृत्युवरण गरे पनि गइन्, उनमाथि एउटा लाञ्छना पनि जोडिदिन्छ त्यहाँका इन्स्टिट्युटले। त्यो लाञ्छना आउनुभन्दा अगाडि सत्य तथ्य जाँच भएर के हो त्यो कुरोको पुष्टि हुनु पर्यो।
लगातार नेपाली विद्यार्थी असुरक्षित भइरहेको यो अवस्थामा किट कलेजमा विद्यार्थी पठाउन बन्द गर्नुपर्ने कड़ा रूपमा माग गरिएको छ। नेपाल कम्युनिष्ट पार्टी एमालेका सुमित्रा विशीले यो घटनालाई सामान्य रूपमा लिन नहुने भन्दै सरकारको धारणा माग गर्नुभयो।
परराष्ट्र मन्त्रालयले घटना लगत्तै भारत सरकार, ओडिसा सरकारका उच्च अधिकारीहरू र दिल्ली स्थित नेपाली दूतावास मार्फत घटनाको सत्य तथ्य छानबिन गर्न कूटनीतिक पहल थालेको कुरा मन्त्रालयबाट जारी गरिएको विज्ञप्ति मार्फत हामीलाई जानकारी प्राप्त भएको छ। भारत सरकारले पनि छानबिन प्रक्रिया अगाडि बढाएको कुरा जानकारीमा आएको छ। पहलका लागि नेपाल सरकारलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
सांसदहरूले विश्वविद्यालयमा घटेको घटनाबारे जानकारी दिन माग गरेपछि राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले भारतको ओडिसा राज्य स्थित Kalinga Institute of Industrial Technology किटमा अध्ययनरत छात्रा प्रिशा शाहको मृत्यु प्रकरणमा सांसदहरूले उठाएका विषयमा जवाब दिन सरकारलाई निर्देशन दिनुभएको छ। गत बिहिबार कलेजकै छात्रावास कोठामा झुन्डेको अवस्थामा फेला परेकी शाहको विषयमा सभाको गम्भीर ध्यानाकर्षण भएको जनाउँदै अध्यक्ष दाहालले सरकारले जवाब दिनुपर्ने बताउनु भएको हो।
मान्य सदस्यहरूले उठाउनु भएको भारतको उडिसा राज्य स्थित Kalinga Institute of Industrial Technology KIIT मा अध्ययनरत छात्रा स्वर्गीय प्रिन्सा शाहको छात्रावासको कोठामा झुन्डिएको अवस्थामा मृत्यु भएको विषयमा सभाको गम्भीर ध्यान आकर्षण भएको छ। एउटै कलेजमा बारम्बार समान प्रकृतिका घटना घटिरहनु अत्यन्तै दुःखद पक्ष हो। नेपाल र भारत दुवै देशले कूटनैतिक माध्यम मार्फत यस्ता घटना दोहोरिरहनु पर्ने कारणको गहिराईमा गएर खोजी गर्न र आगामी दिनमा यस्ता घटना नघट्ने वातावरण बनाउन साथै यस घटनाको विषयमा निष्पक्ष रूपमा सत्य तथ्य छानबिन गरी यथार्थ अवस्था पहिचान गरी निज छात्रालाई उचित न्याय प्रदान गर्न नेपाल सरकारको ध्यान आकर्षण गराउँदछु।
गत फागुन महिनामा केआईआईटीकै छात्रावासमा नेपाली छात्रा प्रकृति लम्सालको शव फेला परेको थियो। उनको हत्या भएको भन्दै नेपाली विद्यार्थीले दोषीमाथि पक्राउ र कारवाहीको माग गर्दै विरोध प्रदर्शन गरेपछि नेपाली विद्यार्थीमाथि दमन भएको थियो। उनीहरूलाई विश्वविद्यालय छाडेर स्वदेश फर्किन बाध्य पनि बनाइएको थियो। उक्त घटनाबारे ओडिसा राज्य सरकारले छानबिन गर्न बनाएको एउटा समितिले हाल काम गरिरहेको दावी गरिरहेको छ। प्रकृतिको घटनापछि स्वदेश फर्किएका कैयौं नेपाली विद्यार्थीहरू उक्त घटनापछि पुनः अध्ययनका लागि त्यता जान चाहिरहेका थिएनन्, तर कलेजले सुरक्षाको आश्वासन दिएपछि उनीहरू फेरि फर्किएका थिए। लगातार एउटै कलेजमा यस्ता घटना दोहोरिएपछि सो कलेजका विद्यार्थीलाई कस्तो खालको दबाव र असर परिरहेको होला, कलेजले कस्तो व्यवहार गरिरहेको होला, कुन दबाव र मनस्थिति बनाएर विद्यार्थीहरू अध्ययन अगाडि बढाइरहेका होलान्, उनीहरूको बाध्यतालाई सहजै अनुमान गर्न सकिन्छ। त्यसैले नेपाल सरकारले जति सक्यो छिटो केआईआईटी विश्वविद्यालयका विद्यार्थीको सुरक्षाको ग्यारेन्टी गर्दै उचित वातावरणमा पढ्न सक्ने माहौल मिलाइदिनुपर्छ। मृतक छात्रालाई न्याय मिल्ने गरी उचित कदम र दबाव सिर्जना गर्नुपर्छ। दूतावास तथा विद्यार्थीका अनुसार अहिले केआईआईटीमा लगभग 700 जना नेपालीहरू कम्प्युटरदेखि व्यवस्थापनसम्मका विषय पढ्दै आइरहेका छन्।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।